नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश, रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेशमोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है।
नमस्कार, आज म कक्षा 10 को नेपाली विषयको पहिलो पाठ जन्मभूमिको व्याकरण पढाउँदैछु। भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तक खोल्नुहोला र मैले भनेको पेज खोल्नुहोला। यहाँ कक्षा 10 को व्याकरणतिर हेर्नुहोला। आजको विशिष्ट उद्देश्य भनेको नाम धातु र प्रेरणार्थक धातुको परिचय र उदाहरण दिनु हो। हिजो हामीले सामान्य धातुको परिचयको कुरा गरेका थियौँ र सामान्य धातुको उदाहरण प्रस्तुत गरिएको थियो। आज हामी दुईटा धातुहरू नाम धातु र प्रेरणार्थक धातुका उदाहरणहरूका कुरा गर्छौँ। भाइ बहिनीहरू, मैले हिजो धातु तीन प्रकारका हुन्छन् भनेको थिएँ र सामान्य धातु, नाम धातु र प्रेरणार्थक धातुको कुरा गरेका थिएँ। सामान्य धातुको बारेमा हामीले कुरो गरेका थियौँ र आज चाहिँ नाम धातु र प्रेरणार्थक धातुको कुरा गर्छौँ। नाम धातु, नाम, विशेषण र अव्यय शब्दमा प्रत्यय लगाउँदा बन्ने धातु नाम धातु हो। भाइ बहिनीहरू ध्यान दिइयो, नाम, विशेषण र अव्यय शब्दमा प्रत्यय लगाउँदा बन्ने धातु नाम धातु हो। अव्ययको पनि खास गरी क्रियायोगीको प्रयोग यसमा हुन्छ। अब यसको उदाहरण हो, एउटा उदाहरण डर। डर शब्द नाम हो, यसमा आउ प्रत्यय लगाउँदा डराउ धातु बन्छ। यस्तै अर्को शब्द उज्यालो। उज्यालो शब्द विशेषण हो, यसमा इ लाग्दा उज्याली भन्ने धातु बन्छ। अर्को शब्द नजिक। नजिक शब्द अव्यय हो र यो अव्ययको क्रियायोगी वर्गमा पर्छ। यस शब्दमा इ प्रत्यय लगाउँदा नजिकी भन्ने शब्द बन्दछ। यस्तै रोगबाट रोगाउ, घिनबाट घिनाउ, कुम्लोबाट कुम्ल्याउ, चिसोबाट चिसी र भित्रबाट भित्री नाम धातुहरू बन्दछन्। म यहाँ यस्तै उदाहरणहरू दिँदैछु। भाइ बहिनीहरू, लेख्न भ्याउने विद्यार्थीले यसलाई तालिकामा सार्न पनि सकिन्छ। हतार नाम शब्द हो, नाम, विशेषण, अव्यय मध्ये एउटा शब्द हो र हतारलाई धातु बनाउँदाखेरि हतार जोड इ गरेर हतारी बनाइन्छ र यसबाट हतारिन्छ भन्ने क्रियापद बन्छ। यसै गरी बतास, बतासबाट बतासी भन्ने धातु बन्छ। बतास जोड इ मिलेर बतासी भन्ने धातु बन्छ र यसबाट बतासिन्छ भन्ने क्रियापद हुन्छ। त्यसै गरी तातो, तातोमा इ लाग्दाखेरि ताती, यसबाट क्रियापद बनाउँदाखेरि तातिन्छ। गलहत्ती भन्ने अर्को शब्द छ। गलहत्ती लगाउनु भनेको घोक्र्याउनु। गलहत्तीमा इ लगाउँदाखेरि गलहत्ती नै हुन्छ, तर सुरुको शब्द दीर्घ हुन्छ भने पछिल्लो शब्द ह्रस्व हुन्छ। गलहत्तिन्छ, यसको क्रियापद गलहत्तिन्छ भन्ने हुन्छ। अरू पनि हुन्छन्, पछि यसको कुरा भइहाल्छ। अलग्ग, अर्को शब्द अलग्ग हो। अलग्गमा इ थपिँदाखेरि अलग्गी हुन्छ र यसबाट क्रियापद बन्दाखेरि अलग्गिन्छ भन्ने हुन्छ। यस्तै छुट्टी भन्ने शब्द, छुट्टीमा इ थपिँदाखेरि छुट्टी हुन्छ। छुट्टी, सुरुको छुट्टीको टी दीर्घ हुन्छ, पछिल्लो छुट्टीको टी ह्रस्व हुन्छ। छुट्टीमा इ थपिँदा छुट्टी नै हुन्छ, आखिर ह्रस्व इ थपिँदाखेरि छुट्टी हुन्छ र यसबाट क्रिया बन्ने तरिका भनेको के हो भने छुट्टिन्छ भन्ने हुन्छ। अर्को बाफ, बाफमा इ जोडिँदाखेरि बाफी हुन्छ र यसलाई क्रियापद बनाउँदाखेरि बाफिन्छ भन्ने हुन्छ। यस्तै अग्लो, अग्लो भन्ने अर्को शब्द हो। अग्लोमा इ लाग्दा अग्ली हुन्छ र यसबाट क्रियापद बनाउँदा अग्लिन्छ हुन्छ। यसै गरी गफमा इ, यो सबै लाग्ने इ चाहिँ ह्रस्व नै हुन्छ भाइ बहिनीहरू। गफमा इ लाग्दाखेरि गफी हुन्छ र यसको क्रियापद भनेको गफिन्छ भन्ने हुन्छ। अर्को शब्द छ खर्ची। खर्ची, खर्चमा इ लाग्दाखेरि खर्ची हुन्छ र यसबाट क्रियापद बनाउँदा खर्चिन्छ भन्ने हुन्छ। यस्तै भित्र भन्ने शब्द छ अर्को। भित्रमा इ लगाउँदा भित्री भन्ने शब्द हुन्छ। यसबाट क्रियापद भन्दाखेरि भित्रिन्छ भन्ने हुन्छ। यसै गरी बाहिरमा इ लगाउँदाखेरि बाहिरी हुन्छ र यसलाई क्रियापद बनाउँदाखेरि बाहिरिन्छ भन्ने हुन्छ। अर्को शब्द हो जोडी, जोडी शब्द दीर्घ लेखिन्छ, तर यसमा इ थप्दाखेरि, ह्रस्व इ थप्दाखेरि, ह्रस्व इ जोडिँदाखेरि त्यो जोडीको डी चाहिँ ह्रस्व हुन्छ, अर्थात् धातु भन्दाखेरि यो ह्रस्व भएर बन्छ र जोडिन्छ यसको क्रिया। यसै गरी सङ्लो, सङ्लोमा इ लाग्दाखेरि सङ्ली, क्रियापद सङ्लिन्छ हुन्छ। सुधार, सुधारमा इ लाग्दाखेरि सुधारी हुन्छ, क्रियापद बनाउँदाखेरि सुधारिन्छ। सहर, सहरमा इ लाग्दाखेरि सहरी हुन्छ र यसलाई क्रियापद बनाउँदाखेरि सहरिन्छ भन्ने हुन्छ। आकाश, आकाशमा इ लगाउँदाखेरि अकाशी हुन्छ, यसलाई क्रियापद बनाउँदाखेरि अकासिन्छ हुन्छ। निद्रा भन्ने अर्को शब्द, निद्रामा आउ लगाउँदाखेरि निदाउ हुन्छ र यसबाट क्रियापद बनाउँदाखेरि निदाउँछ भन्ने हुन्छ। भाइ बहिनीहरू, मैले केही उदाहरण भने त हजारौं उदाहरण हुन सक्छ। संसारका धेरै भाषाहरू सम्पन्न छन् र नेपाली भाषा त झन सम्पन्न छ, त्यसकारण यसबाट हजारौं शब्दहरू बन्न सक्छ। अब यस्तै उदाहरण तपाईहरूले पनि थप्न सक्नुहुन्छ। मैले माथि भनेका क्रियापदहरू उदाहरणका रूपमा मात्र हुन्। यी फरक फरक क्रियाका रूप चलाउँदा एउटै क्रियापदका पनि एउटै पक्षमा पनि कम्तीमा 11वटा वाक्यहरू बन्दछ। माथि भनिएका नाम धातुका विविध पक्षका वाक्य बनाउँदा कम्तीमा 2060वटा वाक्य बन्न सक्दछ। भाइ बहिनीहरू, ख्याल गरियो, अहिले मैले माथि भनेका क्रियापदहरू जस्तै अन्य क्रियापदहरू प्रयोग गरेर बनाउँदाखेरि माथिकै जस्ता उदाहरणहरू प्रयोग गरेर बनाउँदाखेरि पनि कम्तीमा 2060वटा वाक्य बन्न सक्छ। नाम धातु बन्ने प्रक्रिया भनेको नाम, विशेषण तथा क्रियायोगीका रूपमा रहेका शब्दमा प्राय इ र कहिलेकाहीँ आउ खालका प्रत्यय लगाएर बनाउन सकिन्छ। अर्थात् नाम धातु बन्ने प्रक्रिया भनेको नाम, विशेषण तथा क्रियायोगीका रूपमा रहेका शब्दमा प्राय इ र कहिलेकाहीँ आउ लागि बन्ने हो। भाइ बहिनीहरू, यसका नाम धातुका केही उदाहरणहरू भन्नाले वाक्यगत उदाहरणहरू केही भन्न मन लागिरहेको छ। नाम धातु भाइ बहिनीहरू, नाम धातुबाट बन्ने क्रियापदका वाक्यगत उदाहरण यस प्रकार हुन सक्छन्। सुन्दर काम गर्दा जहिल्यै हतारिन्छ। सुन्दर भनेको व्यक्तिको नाम हो यहाँ। अर्को वाक्य, सानो भाइ घरबाट निस्कन पायो भने यति बतासिन्छ कि साध्यै छैन। अर्को वाक्य, देव शमशेर आफ्नै दाजुभाइका कारणले गलहत्तिएका थिए। अर्को वाक्य, अमिबा ठुलो हुँदै गएपछि आफै अलग्गिन्छ। अर्को वाक्य, मेरो साथी अगाडिको चोकबाट टिन्छ। भाइ बहिनीहरू, मैले जति उदाहरण भने त्यति मात्रै हुने होइन, नमुनाका रूपमा प्रस्तुत गरिएको छ र अरू उदाहरणहरू पनि हुन सक्छन्। अब हामी अर्को धातुको कुरा गर्छौँ, प्रेरणार्थक धातु। प्रेरणार्थक धातु भनेको धातुमा नै आउ प्रत्यय लागेर धातु बन्ने प्रक्रिया हो, अर्थात् धातुमा नै केही थपिएर बन्ने प्रक्रिया हो। हुन त नाम धातु पनि धातु, नाम धातु चाहिँ नाम, विशेषण, क्रियायोगी आदिमा आउ प्रत्यय लाएर वा इ प्रत्यय लाएर बन्छ, खास गरी इ प्रत्यय लाएर बन्छ। प्रेरणार्थक धातु चाहिँ धातुमा नै आउ प्रत्यय लाएर बन्छ। प्रेरणार्थक धातुबाट क्रिया बन्दा प्रेरणार्थक क्रिया र क्रियापद बन्दा प्रेरणार्थक क्रियापद बन्दछ। प्रेरणार्थक क्रियापद चाहिँ कसैलाई केही प्रेरणा दिन प्रयोग हुन्छ। प्रेरणार्थक क्रियापद प्रयोग भएर बन्ने प्रेरणार्थक वाक्य हो। प्रेरणार्थक क्रियापद प्रयोग भएर कुनै वाक्य बन्यो भने त्यो प्रेरणार्थक वाक्य। प्रेरणार्थक वाक्यको कर्ताले प्रश्नमा रहेको कर्तालाई केही गर्न प्रेरणा दिन्छ। त्यस्तो प्रेरणा असल कामलाई वा खराब कामलाई पनि हुन सक्छ। जस्तै विपिन काम गर्छ, यसलाई प्रेरणार्थक बनाउँदाखेरि यस्तो हुन सक्छ, आमा विपिनलाई काम गराउनुहुन्छ। अघिल्लो वाक्यमा विपिन कर्ता थियो, तर प्रेरणार्थक बनाउँदा आमा कर्ता हुनुभयो। सुरुको वाक्यमा विपिन आफैले काम गरेको बुझिन्छ। दोस्रो वाक्यमा भने विपिनलाई काम गर्न मन लागेको वा नलागेको हुन सक्छ, तर विपिनले काम गर्नु परेको छ। दोस्रो वाक्यमा आमा शब्द प्रेरकका रूपमा आएको छ, तसर्थ दोस्रो प्रकारको वाक्य प्रेरणार्थक हो। भाइ बहिनीहरू, कुनै सामान्य वाक्यलाई प्रेरणार्थक बनाउँदाखेरि प्रेरकका रूपमा अर्को कर्ता थप्नुपर्ने हुन्छ र त्यसरी थपिने कर्ता प्रेरणा दिन सक्ने हैसियतको हुनुपर्छ। यसो हुनाले प्रेरक कर्ता वा थपिने कर्ता सुरुको भन्दा माथिल्लो नाता वा हैसियतको हुनुपर्दछ। कहिलेकाहीँ बराबरी वा तल्लो हैसियतको पनि हुन सक्छ, तर यथासम्भव हक जमाउन सक्ने खालको मात्र हुनुपर्दछ। अब म यहाँ प्रेरणार्थक धातु र प्रेरणार्थक क्रियाका केही उदाहरण प्रस्तुत गरेछु। भाइ बहिनीहरू, कलम र कापी सँगसँगै छ। अब भ्याउने विद्यार्थीले टिप्ने प्रयत्न गरौँ है। यसमा चाहिँ सामान्य धातुमा आउ प्रत्यय लाएर प्रेरणार्थक धातु बन्छ र प्रेरणार्थक धातुबाट प्रेरणार्थक क्रियापद भन्छ। यहाँ मैले क्रियापदका जुन उदाहरणहरू भनेको छु भन्छु, ती उदाहरणहरू मात्रै पर्याप्त होइनन्। ती उदाहरणहरू एक एकवटा हुन्। यी उदाहरणहरूबाट धेरै उदाहरणहरू बन्न सक्छन्। यस्तै खालका क्रियापदहरूलाई हामीले परिवर्तन गर्दाखेरि, क्रियापदलाई रूपान्तर गर्दाखेरि, क्रियापदको रूप चलाउँदाखेरि विभिन्न प्रकारका क्रियापदहरू बन्छन्। त्यसै कारणले यहाँ भनेको कुरा बुझ्नको लागि थोरैमा नमुनाको रूपमा मात्रै प्रस्तुत गरिएको। भाइ बहिनीहरू, अब ध्यान दिएर सुनौ, त्यसपछि म अन्त्यमा प्रश्न सोध्ने नै छु, उत्तर दिन सक्ने भए गरी सुन्नुपर्ने हुन्छ। सुनमा आउ लाग्दा सुनाउ प्रेरणार्थक धातु बन्छ र यसबाट सुनाउँछ भन्ने क्रियापद। बोल धातुमा आउ लगाएर बोलाउ प्रेरणार्थक धातु बन्छ र यसलाई क्रियापद बनाउँदाखेरि बोलाउँछ भन्ने हुन्छ। पढ धातुमा आउ लगाउँदाखेरि पढाउ भन्ने प्रेरणार्थक धातु बन्छ र यसलाई क्रियापद बनाउँदा पढाउँछ हुन सक्छ। यस्तै लेखमा आउ लगाउँदा लेखाउ हुन्छ। लेखाउ प्रेरणार्थक धातुको रूपमा हुन्छ र यसको क्रियापद लेखाउँछ हुन सक्छ। हेर धातुमा आउ लगाउँदा हेराउ बन्छ, अर्थात् हेराउ प्रेरणार्थक धातु हो। अब यसबाट हेराउँछ भन्ने क्रियापद बन्न सक्छ। यसै गरी भन भन्ने धातुमा आउ लगाउँदाखेरि भनाउ भन्ने प्रेरणार्थक धातु बन्छ। यसलाई क्रियापद बनाउँदाखेरि भनाउँछ भन्ने। यस्तै जालमा आउ थप्दाखेरि जवाउ हुनुपर्ने है भाइ बहिनीहरू, जामा आउ लाग्दाखेरि जवाउ हुनुपर्ने, तर यस्तो हाम्रोमा प्रचलन छैन। तराईका कतिपय भाषामा यसको विकल्प छ, तर नेपाली भाषामा यसको विकल्प छैन। त्यस कारणले जवाउ भन्ने नभएर जान लगाऊ भन्ने हुन्छ र यसको प्रेरणार्थक क्रियापद पठाउँछ वा जान लगाउँछ भन्ने हुन्छ। अर्को छ खा। खा धातुमा आउ प्रत्यय लाग्दाखेरि खुवाउ भन्ने प्रेरणार्थक धातु बन्छ। यसबाट खुवाउँछ भन्ने क्रियापद बन्न सक्छ। यस्तै रु धातुमा आउ लाग्दाखेरि रुवाउ भन्ने प्रेरणार्थक धातु बन्छ। यसलाई क्रियापद बनाउँदाखेरि रुवाउँछ भन्ने हुन्छ। यसै गरी धु धातुमा आउ लगाउँदाखेरि धुवाउ हुन्छ। धुवाउलाई क्रियापद बनाउँदाखेरि धुवाउँछ भन्ने हुन्छ। हेर धातुमा आउ लाग्दा प्रेरणार्थक धातु हेराउ, यसलाई क्रियापद बनाउँदा हेराउँछ भन्ने हुन्छ। यस्तै देखमा आउ लगाउँदा देखाउ भन्ने प्रेरणार्थक धातु बन्छ र यसबाट क्रियापद देखाउँछ भन्ने बन्न पुग्छ। यसै गरी उठ भन्ने धातुमा आउ लगाउँदा उठाउ भन्ने प्रेरणार्थक धातु बन्छ र उठाउँछ भन्ने क्रियापद बन्न सक्छ। यसै गरी बसमा आउ लगाउँदाखेरि बसाउ भन्ने प्रेरणार्थक धातु बन्छ र बसाउँछ भन्ने क्रियापद बन्न सक्छ। यसै गरी सुत भन्ने धातुमा आउ लाग्दाखेरि सुताउ भन्ने प्रेरणार्थक धातु बन्छ र यसबाट सुताउँछ भन्ने क्रियापद बन्छ। भाइ बहिनीहरू, माथि प्रेरणार्थकका रूपमा आएका क्रियापदहरू पनि नमुनाका रूपमा आएका उदाहरणहरू हुन्। यी क्रियापदका पनि विभिन्न रूप चल्छन्। जस्तै पहिलो उदाहरणका रूपमा आएको क्रियापद सुनाउँछ। यस क्रियापदका रूप चल्दा यस्ता उदाहरणहरू वा क्रियापदहरू देखा पर्दछन्। सुनाउँछु, सुनाउँछौ, सुनाउँछस्, सुनाउँछेस्, सुनाउँछौ, सुनाउँछ्यौ, सुनाउँछ, सुनाउँछे, सुनाउँछन्, सुनाउँछिन्, सुनाउनुहुन्छ, सुनाइबक्सिन्छ आदि। जसरी सुनाउ धातुबाट माथि 12वटा क्रियापदहरू बने, त्यसरी 12वटै वाक्य बन्दछन्। एउटा धातुबाट सामान्य वर्तमान कालका 12वटा क्रियापद बने जसरी नै एउटा धातुबाट अर्थात् सुनाउ धातुका मात्र 132वटा क्रियापद बन्न सक्छन्। एउटै धातुका क्रियापद कम्तीमा 132वटा हुन्छन् भने माथि दिएका 15वटा धातुका झन्डै 2000 वाक्य बन्न सक्दछन्। भाइ बहिनीहरू, प्रत्येक अक्षर, शब्द र क्रियापदहरू आफैमा शक्तिशाली छन्। तसर्थ हामीले हरेक अक्षर, शब्द, क्रियापद लेख्दा वा बोल्दा अत्यन्त सजग रहनु पर्दछ। अब म यहाँ प्रेरणार्थक धातुबाट बन्ने केही वाक्यहरू भन्छु। यी वाक्यहरू नमुनाका लागि मात्र हुन्, यस्तै चाहिन्छ भन्ने कुरो होइन। सन्देश नेपाली पढ्छन्, यसमा आमा सन्देशलाई पढाउनुहुन्छ भन्ने हुन सक्छ। यस्तै भाइ विद्यालय जान्छ मा दिदी भाइलाई विद्यालय पठाउनुहुन्छ भन्ने हुन सक्छ। आयुषा कविता लेख्छिन् भन्ने वाक्यमा गुरु आयुषालाई कविता लेखाउनुहुन्छ भन्ने हुन सक्छ। प्रतीक प्रत्येक दिन नुहाउँछ भन्ने वाक्यलाई प्रेरणार्थक बनाउँदाखेरि बुवा प्रत्येक दिन प्रतीकलाई नुहाउन लगाउनुहुन्छ भन्ने हुन्छ। बहिनी फर्किई भन्दा हजुरआमाले बहिनी फकिई भन्ने वाक्यलाई प्रेरणार्थक बनाउँदाखेरि हजुरआमाले बहिनीलाई फकाउनु भयो भन्ने हुन सक्छ। भाइ बहिनीहरू, यसरी मैले दिएका उदाहरणहरू जस्तै उदाहरणहरू थुप्रै बनाउन सकिन्छ। यिनै मात्र उदाहरण हुन्छन् भन्ने कुरो होइन। जुन धातुमा आउ प्रत्यय थप्न मिल्दैन त्यस्ता धातुमा अन्त्यमा, त्यस्ता धातुका अन्त्यमा अरूलाई गरे जस्तै आउ प्रत्यय लाग्नु पर्दैन। जस्तै नुहाउनुलाई फेरि हामी आउ कसरी लगाउँ? नुहाउनुको धातु नुहाउ हो। अब त्यसमा आउ लगाउँदाखेरि त नुहाउ वाउ, नुहाउ वाउ भन्ने प्रयोग त हुँदैन। त्यसकारण हामीले त्यसमा चाहिँ लगाउनु भन्ने प्रयोग गर्छौँ, नुहाउन लगाउनु। त्यही भएर माथि एउटा वाक्यमा मैले के भने भने प्रतीक प्रत्येक दिन नुहाउँछ भन्नेमा बुबा प्रत्येक दिन प्रतीकलाई नुहाउन लगाउ, नुहाउ वाउ, प्रत्येक बुबा प्रत्येक दिन के अरे प्रतीकलाई नुहाउनुहुन्छ भन्ने त हुँदैन नि। हो, त्यही भएर बुवा प्रत्येक दिन प्रतीकलाई नुहाउन लगाउनुहुन्छ भन्ने हुन्छ। यस्तै भाइ बहिनीहरू, हामीले वाक्यका धेरै धेरै प्रयोगहरू गर्न सक्छौँ अनि हामीले आफै धेरै प्रयोगहरू गर्न सक्यौँ भने मात्रै हामी जान्ने हुन्छ, हाम्रो दिमाग चल्छ र हामीले राम्रो गर्न सक्छौँ। हामीले कुराहरू मात्रै सुन्यौँ अनि हामीले आफूले केही गरेनौँ भने हामी पछाडि पर्छौँ, हाम्रो दिमाग बोधो हुन्छ, हाम्रो दिमागले केही गर्न सक्दैन। त्यसकारण भाइ बहिनीहरू, म तपाईँहरूलाई केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्न भन्दैछु, ध्यान दिएर सुन्नुहोला। यो बोल धातुलाई वाक्यमा प्रयोग गर्नुहोस्। बोल धातुलाई प्रेरणार्थक धातु बनाएर वाक्यमा प्रयोग गर्नुहोस्। बोलमा आउ थप्दाखेरि बोलाउ हुन्छ, त्यस्तै त्यसको क्रियापद बोलाउँछ भनेर मैले भने अघि। त्यसै गरी त्यो बोलाउँछ भन्ने मात्रै होइन नि त, त्यो चाहिँ एउटा उदाहरण हो। बोलाउँछ भन्ने एउटा उदाहरण हो। यस्तै अरू बनाउन सकिन्छ, जस्तै बोलाउँछु, बोलाउँछौँ, यस्तै हुनसक्छ। यो बोलाउने भन्ने कुरा नबोलेको अवस्थाको सन्दर्भमा हो है, अरू अरू ढङ्गले मिल्दैन। फेरि नबोलेको अवस्थामा उसलाई बोल्ने बनाइयो भने त्यहाँ बोलाउँछ भन्ने प्रयोग गर्न मिल्छ। यस्तै पढाउने कुरा, यस्तै लेखाउने कुरा। अब लेखाउँछ भन्ने लेखमा आउ धातु लाएर लेखाउ प्रेरणार्थक बन्छ र यसबाट लेखाउँछ भन्ने क्रियापद हुन्छ। अब यसबाट लेखाउँछ भन्ने क्रियापद मात्रै हुने होइन नि त। लेखाउँछौँ, लेखाउँछु, लेखाउँछौँ, लेखाउँछेस, लेखाउँछ, लेखाउँछे, लेखाउँछन्, लेखाउँछिन्, लेखाउनुहुन्छ, लेखाइबक्सिन्छ भन्ने खालका त सामान्य वर्तमान कालका मात्रै भए। अब यसैलाई हामीले अपूर्ण वर्तमान कालको बनायो भने के हुने भयो? लेखाउँदैछ छु, लेखाउँदैछौँ, लेखाउँदैछस्, लेखाउँदैछेस्, लेखाउँदैछौ, लेखाउँदैछ्यौ, लेखाउँदैछ, लेखाउँदैछे, लेखाउँदैछन्, के लेखाउँदैछन्, लेखाउँदैछिन्, लेखाउँदै हुनुहुन्छ, लेखाइ बस्छँदैछ भन्ने हुन्छ। यसै गरी पूर्ण पक्षको बनाउनु पर्यो भने, वर्तमानकालकै पूर्ण पक्ष बनाउनु पर्यो भने लेखाउँछुको नै झन् कतिवटा हुन्छ फेरि। जस्तो लेखाएको छु, लेखाएका छौँ, लेखाएको छस्, लेखाएकी छेस्, लेखाएका छौ, लेखाएकी छेउ, लेखाएको छ, लेखाएकी छे, लेखाएका छन्, लेखाएकी छिन्, लेखाउनु भएको छ, लेखाइबक्सेको छ भन्ने जस्तो हुन्छ। अब यसैलाई चाहिँ भूतमा लाँदाखेरि, सामान्य भूतमा भन्दाखेरि त्यही क्रियापदलाई लेखायो यस्तो खालको बनाउन सकिन्छ। त्यसको चाहिँ पुरुषीय रूपबाट जाँदाखेरि लेखाएँ, लेखायौँ, लेखायो, लेखाइस, लेखायौ, लेखायो, लेखाई, लेखाए, लेखाइन्, लेखाउनु भयो, लेखाइबक्स्यो जस्तो हुन्छ। यस्तै भविष्यमा फेरि लेखाउने छु, लेखाउने छौँ, लेखाउने छस्, लेखाउने छेस्, लेखाउने छौ, लेखाउने छेउ, लेखाउने छौ, अनि लेखाउने छ, लेखाउने छे, लेखाउने छन्, लेखाउने छिन्, लेखाउनु हुनेछ, लेखाइ बक्सनेछ जस्तो हुन्छ। हो भाइ बहिनीहरू, यसरी एउटै शब्दका पनि विभिन्न रूपहरू हुन्छन् र एउटै क्रियापदको पनि रूप चल्दाखेरि विभिन्न प्रकारका रूपहरू चल्छन्। त्यसै कारणले हामीले धेरै प्रयोगहरू गर्न जान्नुपर्छ। हामीले जति जति प्रयोग गर्छौँ, जति कलम चलाउँछौँ, हामी त्यति जान्ने हुन्छौँ, त्यति हाम्रो दिमागमा कुरा बस्छ। त्यसैले हामीले यस्तो अभ्यासलाई जारी राख्नुपर्छ। आज मैले नाम धातु र प्रेरणार्थक धातुका बारेमा बताएँ र हिजो मैले सामान्य धातुको बारेमा बताएँ। भाइ बहिनीहरू, धातुहरू तीन प्रकारका हुन्छन् भनेर हामीले हिजो पनि भनेका थियौँ र आज पनि मैले अघि भनेको छु, सामान्य धातु, नाम धातु, प्रेरणार्थक धातु। अनि सामान्य धातु चाहिँ प्रकारकै हुन्छ भने नाम धातु नाम, विशेषण, क्रियायोगी आदिमा इ वा आउ प्रत्यय लाएर बन्छ। त्यही प्रेरणार्थक धातु चाहिँ धातुमै आउ प्रत्यय लाएर बन्छ। भाइ बहिनीहरू, मैले अघि एउटा पाठ दिएको छु, सम्झिराखेको छ र नसम्झेको भए के शब्दहरू टिपौँ, त्यसबाट क्रियापद बनाएर, प्रेरणार्थक क्रियापद बनाएर वाक्यहरू प्रयोग गरेर लिएर आउँ है त। भन, जा, खा, रु, धु, हेर, देख, उठ, बस। ल भाइ बहिनीहरू, आजको समय समाप्त भएको छ। तपाईँहरूले बडो ध्यानपूर्वक सुन्नुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद। फेरि हामी अर्को दिन भेट्ने नै छौँ। अहिलेलाई बिदा है।
हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेशमोहन अधिकारी सरलाई धन्यवाद र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।